खालि कतिजना चाहिँ हल्ला गर्ने मात्रै हुन्छ, हल्ला गरेर म यो गर्छु त्यो गर्छु भनेर एउटा लाउडमा एउटा जस्ट लाउडनेस मात्रै देखाउने, तर क्लियर पिक्चर हुँदैन। तर विथ क्लियर पिक्चर, लाउडनेससँग विथ क्लियर पिक्चर देखाउने चाहिँ आज सोनाम लामा हाम्रो सिक्किमबाट निस्किएको छ। जनताले पनि चाहना छ। यसैले गर्दा पार्टी यो हो त्यो हो नभनेर आज राष्ट्रिय पार्टीहरूमा पनि धेरै धेरै नै इन्टरफेयर गर्ने कोसिस गर्दैछ। तर रिजनल पार्टी कुन चाहिँ छ, कुन चाहिँले काम गर्दैछ आजसम्म, अर्गनाइजेसन नन पोलिटिकल हुन सक्ला, तर 371 त पोलिटिकलाइज गरेर अहिलेसम्म त्यतिकै आउँदैछ नि त। कन्टिन्यू एक देश एक कानुन भन्ने कुरा छ, वान नेसन वान ल, त्यो भन्ने कुरा त यो त भोलिको दिनमा हाम्रो आइडेन्टिटीमाथि टक्कर आउँछ। त्यस्तो हो भने त म पनि त यो जग्गाबाट म पनि एउटा उम्मेदवारको रूपमा म पनि च्यालेन्ज गरेको थियो। तर यो होइन कि मैले यता टिकट पाएन भन्नु बित्तिकै म गएर आज बीजेपी जानु होइन, तर जसले काम ठिक गर्दछ त्योपट्टि सपोर्ट गरेर हामीले भोलिको दिनमा सिक्किमको जनप्रतिनिधि भइसकेपछि एउटा हामी रिप्रेजेन्टेटिभ भइसकेपछि रिप्रेजेन्टेटिभको एकदमै जिम्मेवारी लिएर काम गर्न सक्नुपर्छ। हामी के चाहन्छु भन्दाखेरि जहाँ जहाँ सिक्किममा धर्म र जो चलिरहेर काम कतिवटा कुरा अधुरो थियो 2019 अगाडि, र जुन चाहिँ त्यो 2000 अगाडिको चुनाव हुन्थ्यो, तर यस्तो खालको चुनाव हुन्थ्यो कि त्यति बेला धर्मको कामहरू गर्नुपर्ने त्यस्तोहरू कुनै पनि एउटा प्लानिङ बिनाको कामहरू हुन्थ्यो। र जब यो 2019 देखि जब हाम्रो सोनाम लामाले जब धर्म विभाग चलाएर आज 32 सङ्घ क्षेत्रको उहाँ एउटा विधायक मात्रै नभएर मन्त्री भएर आज सारा सिक्किममा तुमिन गुम्बा मात्रै होइन, सारा सिक्किमको गुम्बाहरू आज एकदमै रेनोभेट भएर रिपेयरिङहरू गरेर एकदमै राम्रो खालको भएको छ। गुम्बा मात्रै नभएर मन्दिरमा पनि दिएको छ, कतिवटा चर्चमा पनि दिएको छ। त्यसैले गर्दाखेरि एकदमै निर्जात पाराले काम गरेर उहाँले धर्मपट्टिबाट काम गरेर लगेर आज एसकेएम पार्टी एकदमै सफल प्राप्त भएको जस्तो लाग्छ। रुचाउनु नरुचाउनु अर्कै कुरा हो, तर एउटा क्यापेबिलिटी भएको मान्छे हुन्छ। पोलिटिक्स भनेको चाहिँ एउटा क्यापेबल हुनु पऱ्यो, मान्छेकोमा क्षमता हुनुपर्छ, जसमा कि खालि कतिजना चाहिँ हल्ला गर्ने मात्रै हुन्छ, हल्ला गरेर म यो गर्छु त्यो गर्छु भनेर एउटा लाउडमा एउटा जस्ट लाउडनेस मात्रै देखाउने, तर क्लियर पिक्चर हुँदैन। तर विथ क्लियर पिक्चर, लाउडनेससँग विथ क्लियर पिक्चर देखाउने चाहिँ आज सोनाम लामा हाम्रो सिक्किमबाट निस्किएको छ। यसपालिको चुनावमा म चाहन्छु म एउटा बीएलपीएफको प्रेसिडेन्ट हुनाले गर्दा सारा सिक्किममा बसोबासो गर्ने भोटे लेप्चा नेपाली सँगसँगै लामा तपाईँहरूले एकदमै बुझेर यसपालि 100% सिक्किम सरकार चलाइरहेको अहिले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले चलाइरहेको छ र उहाँ यही सरकारलाई नै एकदमै कन्टिन्युस पारा ल्याउनु पर्ने हामीले देख्दैछौँ। जनताले पनि चाहना छ। यसैले गर्दा पार्टी यो हो त्यो हो नभनेर आज राष्ट्रिय पार्टीहरूमा पनि धेरै धेरै नै इन्टरफेयर गर्ने कोसिस गर्दैछ। तर रिजनल पार्टी कुन चाहिँ छ, कुन चाहिँले काम गर्दैछ आजसम्म, धर्मदेखि लिएर कर्म सबै कुरा सिक्किममा जतिवटा छुट्टिएको कतिवटा कामहरू अधुरो थियो, कतिवटा एकदमै भोटिया लेप्चा मात्रै होइन, भोटिया लेप्चा नेपाली सबैले देखेकै कुरा हो। यसमा 100% यसपालि सिक्किम क्रान्तिकारी मोर्चालाई पार्टीमा समर्थन गरेर सिक्किमको जनसमुदाय सबै छरेको तीन जाति हाम्रो भोटे लेप्चा नेपाली सँगसँगै हाम्रो बिजनेस कम्युनिटीहरू पनि सपोर्ट गरेर यसपालि चाहिँ हामीले 100% यसपालि रिजनल पार्टी एसकेएम पार्टीलाई फेभर गरेर भोट हालिदिनुहोस् भन्ने मेरो एउटा भुटिया लेप्चा प्रोटेक्सन फोर्सको प्रेसिडेन्टको हैसियतमा म यति राख्न चाहन्छु। अर्गनाइजेसन नन पोलिटिकल हुन सक्ला, तर 371 त पोलिटिकलाइज गरेर अहिलेसम्म त्यतिकै आउँदैछ नि त। कन्टिन्युसली 371को कुरा बारम्बार आउँदाखेरि हामीले पोलिटिकल एजेन्डामा हिट गर्नै पर्छ। होइन कि सिक्किमको पोलिटिकल पार्टीसँग एकदमै एकदमै पार्टीसँग उम्मेदवार भएर अगाडि निस्किनु चाहिँ त्यसै सुहाउँदैन, त्यो चाहिँ एउटा असामाजिक पनि हो। र त्यो एउटा ग्राउन्ड फिल्डमा निस्किनु भनेको चाहिँ भोलिको दिनमा सिक्किमको जातिवादीलाई भोलिको दिनमा खेलवाड गर्न सक्छ। मेरो विचारको हिसाबमा त्यो लाग्छ। म यो होइन त्यो होइन भन्नु सक्दिनँ, यो हो त्यो भन्नु सक्दिनँ, तर जसले गर्दैछ सिक्किमको भोटे लेप्चाको प्रति काम गर्दैछ त्यो भोटे लेप्चा चाहिँ सही मार्ग लानु सक्नुपर्छ। जसमा आजसम्म 1986 देखि यता भण्डारी साहबले जब बीएल हाउस भनेर टिबेट रोडमा दिएको छ, तर आज 1986 देखि 2021 सम्म चाहिँ आज बीएल हाउस चाहिँ कसैको खजाना पनि तिरेको छैन। हेर्नुहोस्, यो सब पोलिटिकलाइज भएको हो नि त।
हामी आज म एसकेएममा समर्थन गरेर हामी 2009देखि म पहिला क्रान्तिकारी युवा थियो, तर आज 2013देखि जब मैले बीएलपीएफ भनेर मैले चलाइसकेपछि म आज एसकेएमको झन्डीको मुनि हिँडेर मैले त्यस्तो खालको राजनीति गरेको छैन। तर डाइरेक्ट त्यस्तो खालको पोलिटिकलाइज गरेर भोलिको दिनमा सिक्किमको भोटे लेप्चाको जतिवटा हक र अधिकार छ त्यसलाई घुमाउनु त भएन नि। जस्तै एक देश एक कानुन भन्ने कुरा छ, वान नेसन वान ल, त्यो भन्ने कुरा त यो त भोलिको दिनमा हाम्रो आइडेन्टिटीमाथि टक्कर आउँछ। त्यस्तो हो भने त म पनि त यो जग्गाबाट म पनि एउटा उम्मेदवारको रूपमा म पनि च्यालेन्ज गरेको थियो। तर यो होइन कि मैले यता टिकट पाएन भन्नु बित्तिकै म गएर आज बीजेपी क्याबमा जानु होइन, तर जसले काम ठिक गर्दछ त्योपट्टि सपोर्ट गरेर हामीले भोलिको दिनमा सिक्किमको जनप्रतिनिधि भइसकेपछि एउटा हामी रिप्रेजेन्टेटिभ भइसकेपछि रिप्रेजेन्टेटिभको एकदमै जिम्मेवारी लिएर काम गर्न सक्नुपर्छ। जस्तै हामी बिएल हाउस आजसम्म नबन्नेको कुरा हामीले बनाएको छौँ। यही सरकारको leadership under guidance of Shri Prem Singh Tamang गोलेको र हाम्रो श्री सोनाम लामाको अन्डरमा चलिआइरहेको सरकारले आज सिक्किमको भोटे लेप्चाको भवनधरी बनाइदिएको छ। That means हामी सही मर्का लानु खोज्दैछौँ, तर एउटा कुनै न कुनै यहाँ ट्विस्ट आएर, ट्विस्टर आएर चाहिँ फेरि हामीलाई ट्विस्ट गर्नु खोज्दैछ कि फेरि त्यो होइन, त्यो घर बनाउनु हुँदैन, यो घर बन्ने हो भने भोलिको दिनमा झैँ झगडा हुन्छ भन्ने कुराहरू आउँछ। तर हामीले जो गर्नुपर्ने नेतृत्व सही जग्गा लिएर हामी एउटा बिएल कम्युनिटीको एउटा हामी त्यो भइसकेपछि, रिप्रेजेन्टेटिभ भइसकेपछि हामीले सही मर्का लाने हामी कोसिस 100% गर्दैछौँ। हामी जसले काम राम्रो गर्छ त्योपट्टि हामी एकदमै गुणगान गर्छौँ पनि, उहाँलाई हामी अगाडि पनि लाउँछौँ। हाम्रो काम त्यो हो। पार्टी होइन, छितेन तासीलाई मन नपर्नु पनि होइन, म बीजेपीलाई पनि मन नपर्नु होइन, तर बाटो कुन चाहिँ ठिक हो, हाम्रो सिक्किमको लागि बाटो कुन ठिक हो होइन, त्यो बाटो हामीले केलाएर लानुपर्ने छ नि त। त सिक्किमको बाटो त एकदमै हामी मैदानै त बनाउन सक्दैन नि त हौ। प्लेन साइड सिबुक रोड जस्तो हाम्रो सिक्किमको रोड त बनाउन सक्दैन। हाम्रो रोड त यस्तो उकालो यस्तो टर्निङ काटेर घुमाउरो भएर हामीले काम गर्नुपर्छ। तर त्यसैले गर्दा रिजनल पार्टीलाई हामीले चुनेको कारण चाहिँ रिजनल फिलिङ होस्, 371F चाहिँ सधैँ बाँचिरहोस्, हाम्रो आफ्नो बिएल सिट सधैँभरि बाँचिरहोस् भन्ने हाम्रो बारम्बार टक्कर त्यसमाथि आउँछ। हामी सिक्योर छ नि, सिक्किममा 371 छ त हामी सिक्योर छ। फिलिङ हामी बेस्ट फिलिङ, राम्रो फिलिङ गर्छौँ। कन्सियसनेस त आउनु पर्यो, जनतामाथि आउनु पर्यो। तर जनताले कन्सियसनेस अब आउँदैछ बिस्तारै। 2019देखि जब यो परिवर्तन सरकार आएपछि कन्सियसनेस आउँदैछ। आज हेर्नुहोस्, धर्म एकदमै सुध्रेर गएको छ, जातिवादी छैन सिक्किममा। मेन त त्यही हो, सबसे विकास ठुलो त सिक्किममा जातिवादी बन्द भयो। यो भोटे, यो लेप्चा, यो नेपाली, यो छेत्री, बाहुन, राई भन्ने कुराहरू छैन, तर एकदमै निर्जात पारेर हामी सिक्किममा काम गरिरहेको छ। विथ सपोर्ट अफ गभर्मेन्ट सँगसँगै हामीले पनि त्यो काम गर्दैछौँ। हाम्रो मिसन के हो, हामीले चाहिँ एकदमै जात जातमा बाँड्नु हुँदैन हाम्रो मान्छे। हामी ओन्ली 371 मिन्स भोटिया, लेप्चा, नेपाली हो। 371 मिन्स भोटिया, लेप्चा, नेपाली हो। तर त्यसबाट 1 छुट्यो भने हुँदैन, 7 छुट्यो पनि हुँदैन, 3 छुट्यो पनि हुँदैन। त्यो चाहिँ भोटिया, लेप्चा, नेपाली एकदमै बराबर निरन्तर हामी काम गरेर अगाडि बढ्नेछ भन्ने म सबैलाई आउँदो दिनको लागि सिक्किम आज यो 2024को चुनावको लडाइँको मैदानमा र आउँदो दिनको लागि सिक्किमको वासी सबैजना भोटे लेप्चा मात्रै नभएर सिक्किमको नेपाली विथ सङ्घ लामालाई पनि हामीले अगाडि लगाएर जसरी हुन्छ हामी यो कतिवटा कुरा स्टार्ट मात्रै भएको छ, अहिले स्टार्ट मात्रै भएको छ र अझै आउँदो दिन त यो त ट्रेलर मात्रै हो, बाँकी छ नि त पिक्चर पुरै। हामी पनि त देखिरहेको छ नि। भाषण ठोक्नेलाई मात्रै हामी विश्वास गर्दैनौँ, तर हामी ब्याकबाट हामी एनालाइज पनि गर्छौँ, क्यालकुलेसन पनि गर्छौँ, हुन्छ कि हुँदैन, तर हुने रहेछ। र हामी आज सिक्किमको हामी भोटे लेप्चा समुदाय आज म एउटा प्रेसिडेन्ट हुनाले गर्दाखेरि हामी लागि परेको छौँ। त्यसले गर्दाखेरि राम्रोपट्टि हामी लागौँ, नराम्रोपट्टि कसैले हर्क बर्क गर्यो भने त्योपट्टि पनि तपाईँले हेर्नुहोस्, त्यस्तोपट्टि लाग्नु पनि हुँदैन। सही जग्गा चाहिँ सही जग्गा हामीले चुनेर हिँड्नुपर्छ, मलाई त्यो लाग्छ। त्यो त अब सरासर देखिरहेको छ। जबसम्म सिक्किमको रम्फू गेट बाँच्छ, जबसम्म मल्लीको गेट बाँच्छ, तबसम्म 371 सुरक्षा छ। तर यो होइन भोलिको दिनमा ल 371 त गएछ नि, हिजो राति नै गएछ भन्ने कुराहरू अफवाह लाउनु भएन कसैले पनि। म बुद्धिजीवी मान्छेहरूलाई पनि भन्नु चाहन्छु, यस्तो खालको अफवाह लगाएर हाम्रो जाति भोटिया लेप्चामा माथि पनि अगाडि यस्तै खालको काण्ड आएकै हो कि भोटिया अलग्गै छुट्याएर लेप्चा डिभाइड एन्ड रुल भएको थियो। तर 2019देखि यता चाहिँ हामीले एकदमै यो चाहिँ विभाजन नहुनु दिने, भोटे लेप्चा एकदमै सँगसँगै नेपाली पनि जोडाएर हामी काम गर्छौँ। म एउटा बिएल प्रेसिडेन्ट हो, तर आज 2019सम्म बिएल हाउसमा कुनै मान्छे आउँथेन।
भोटे लेप्चा पनि बखुल लगाएर आउन सक्थेन, किन भन्दाखेरि जात जातमा विभाजन भयो। तर 2021मा हामीले जब ह्यान्डओभर गर्यो, डेन्जोङ ल्होमेन सुडुलमा हालेको छु आज भोटिया लेप्चा भयो यो माथि बिएल हाउस, बिएल भवन चाहिँ। र त्यो हालिसकेपछि आज म्याक्सिमम यो क्षेत्र तुमिन लिङ्गी क्षेत्रबाट पर्ने बाहुन छेत्रीदेखि लिएर राई, लिम्बू, मगर, गुरुङ, प्रधान सबै आज बिएल हाउसमा आउने गरेको छ। किन? There is a transparency. त्यहाँ ट्रान्सपेरेन्सी छ नि त, अब त्यहाँ खुल्ला भयो। अब यस्तो खालको गुम्बा जस्तो आज हामीले भवन बनाउँदैछ, कसको नेतृत्वमा चलिआइरहेको? सिक्किम सरकार, पिएस गोले साहबको सरकारमा चलिआइरहेको छ। उही सोनाम लामा हाम्रो एकदमै मन्त्री, एक्लेसियास्टिकलको मिनिस्टर भएर आज यस्तो रेखदेख गरेर चलिआइरहेको छ भने यसमा कसैले यसमा हस्तक्षेप गर्न सक्दैन पनि, हामी गर्नु पनि दिनु हुँदैन भन्नु म यो चाहन्छु। जित्छ या मैले त हेर्दा जितिसकेको छ जस्तो लाग्छ, किनभने हर घर हर सोनाम लामा भन्ने मात्रै देख्दैछु। आज म्याक्सिमम यहाँ तुमिन लिङ्गी क्षेत्रदेखि लिएर अरू क्षेत्रहरू पनि त सोनाम लामालाई, जेनरल सिटको त्यसमा पनि त सोनाम लामालाई आज म्याक्सिममले मन पराउँछ। उहाँको गरी गराइ अलिक फोर्सफुली गर्छ र भाषण पनि, स्पिच पनि स्ट्रङ गर्छ, तर त्यो स्ट्रङमा कुछ खुबी छ नि त। त्यो बोल्नै नसक्ने, चुप लगाएर त्यो राति राति फेसबुक बोकेर, मोबाइल बोकेर आफ्नो मोबाइलमा यसो हेरेर त जो पनि बोल्न सक्छ नि, तर रियालिटीमा काम गरेर देखाउन सक्नुपर्छ। मेरो कुरा चाहिँ त्यो हो। आज सब लुकीछुपी खेलका हिडन एजेन्डा बोकेर आज मान्छेहरू कुद्दैछ, तर हिडन एजेन्डा बोकेर कहिले हिँड्ने मान्छे चाहिँ रिप्रेजेन्टेटिभ मान्छे ठिक हुँदैन। बोल्नुपर्छ, अरे बोल्नु पायो नि त, डेमोक्रेटिक वेमा बोल्नु। आर्टिकल 19ले सबै दिएको छ, स्पिच एन्ड एक्सप्रेसनदेखि लिएर हर कुरामा त्यसमा सपोर्ट गरेको छ भने आज विथ 371 हुँदा हुँदै हामी सिक्किमको मान्छे चाहिँ एउटा लौमुते जस्तो भएर हिँड्नु भएन नि। 371को सिक्किम सब्जेक्ट दिएको मान्छे आज आफैले आफैले चिनेको छैन। हामी योपट्टि अवेरनेस गर्दैछौँ मान्छेलाई। सङ्घ क्षेत्रबाट उम्मेदवार हाम्रो सोनाम लामा साहबलाई म यो रिक्वेस्ट गर्न चाहन्छु, आउँदो दिनको लागि 2024 चुनाव त उहाँले जित्नुहुन्छ नै, मैले देख्दैछु, देखिसकेको छु। र उहाँले पनि आज योभन्दा पनि बढी काम गरिदिने र सिक्किमको भोटे लेप्चा मात्रै होइन, नेपालीलाई पनि सुरक्षा दिनु खालको हिम्मत लिएर, आँट लिएर उहाँले अगाडि बढ्नुपर्छ र हामी सपोर्ट गर्छौँ। जबसम्म 371, 371को सुरक्षासम्म जान्छ, तबसम्म हामी उहाँलाई सपोर्ट गर्नेछौँ। यो जुन चाहिँ यो तुमिन भन्ने जग्गाको गुम्बा कति सालमा यो बनिएको, यो गुम्बा यत्तिकै अधुरो भएर बसिरहेको थियो, यो डिसमेन्टल जानै भयो होला। तर आज सोनाम लामा जब 2019देखि आएर उहाँले जब डिपार्टमेन्ट, एक्लेसियास्टिकल डिपार्टमेन्ट हेरेपछि चाहिँ उहाँले यो यहाँ कति लागत आज खर्च गरेर यो घरलाई, यो गुम्बालाई राम्रो पारामा आज युज भएको छ। न अदरवाइज यो गुम्बा त हाम्रो आँगनको छेउमा छ, तर यो गुम्बामा त्यस्तो खालको थिँदै थिएन। तर आज यस्तो खालको काम भएको छ, जस्तै रापेम गुम्बामा भएको छ, सुमिक गुम्बामा 100 करोड्सको प्रोजेक्ट लगाएको छ, हो त्यस्तो थुप्रो भएको छ। र आउँदो दिनको लागि हामी बिएल प्रोटेक्सन फोर्सको मेरो प्रेसिडेन्टको हैसियतमा भन्न चाहन्छु, भोटे लेप्चा कहीँ घुमफिरमा नपर्नुहोस्, कसैको भड्काउमा नपर्नुहोस्। सारा सिक्किममा बसोबासो गर्ने भोटे लेप्चा, नेपाली सँगसँगै लामा तपाईँहरूले एकदमै बुझेर यसपालि 100% सिक्किम सरकार चलाइरहेको, अहिले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले चलाइरहेको छ र उहाँ यही सरकारलाई नै एकदमै कन्टिन्युस पारा ल्याउनु पर्ने हामीले देख्दैछौँ।
If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevoke Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 9733399970.
Great opportunity in hotel and hospitality industry for 4 and 5-star hotels. Client interview on 19th April 2024. Starting salary 27,000 to 1,39,000. Age group 22 to 35 years. Minimum 2 to 5 years of experience. Food, accommodation, transportation and insurance are all provided by company. Interested candidates, please forward updated CV in mail or in WhatsApp. For more details, call 8695559366.